आज हामी साक्षात्कारमार्फत नेपालगन्ज उपमहानगरपालिकाद्वारा जुन गरिएका गतिविधिहरू हुन्, चाहे त्यो शैक्षिक होस्, चाहे त्यो विकाससँग सम्बन्धित होस्, चाहे त्यो निर्माणसँग सम्बन्धित होस्, चाहे वा अन्य समसामयिक विषयसँग सम्बन्धित होस्, त्यसबारेमा नगर प्रमुख मेयर प्रशान्त बिष्टज्यूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि खास यो के छ सर, अब म सिधै प्रश्नमा जान्छु। तपाईँले करिब करिब 2 वर्ष हुन लाग्यो तपाईँको कार्यकाल र 2 वर्षमा तपाईँले धेरै कार्यहरू पनि गर्नुभएको छ।
2 वर्ष पुरा भइसक्यो।
तपाईँ चाहे कसैसँग आस्थासँग जोडिएको होस्, चाहे शैक्षिकसँग जोडिएको होस्, चाहे समसामयिक तपाईँको विकाससँग जोडिएको होस्, निर्माणसँग जोडिएको होस्, र त्यसलाई तपाईँले सरसर्ती यदि भन्नुपर्दा तपाईँले कसरी त्यसलाई काउन्ट गर्नुहुन्छ?
होइन, नेपालगन्ज उपमहानगरपालिकाभित्र चुनौती रहेको विषय भनेको मैले देखेको सबैभन्दा ठुलो प्रमुख रूपमा समस्या रहेको भनेको डुबानको समस्या थियो।
डुबान।
जुन डुबानलाई हामीले नेपालगन्ज उपमहानगरपालिकाले जहाँबाट अन्तिम बिन्दु थियो यसको आउटलेट, त्यहाँबाट नै हामीले सफाइ सुरु गऱ्यौँ हामी निर्वाचित भइसकेपछि। र कहीँ कहीँ पुलहरूको कहीँ समस्या र भित्र जुन जामहरू थियो त्यसलाई लगभग 2 वर्षमा हामीले बजेटले भ्याएसम्म धेरै कुराहरू खोल्यो। र अहिले यहाँले हेर्नुभयो भने नेपालगन्ज उपमहानगरपालिकामा जसरी डुबान हुन्थ्यो, म 100% त म भन्दिनँ, यद्यपि धेरै चाहिँ क्रमिक रूपले सुधार भएको छ र मलाई अर्को वर्षसम्म हामी त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ डुबान मुक्त चाहिँ हाम्रो क्रमिक रूपले धेरै सुधार भएको छ।
सुधार। पूर्ण रूपमा।
अहिले हेर्नुहुन्छ यसलाई पूर्ण रूपमा हामीले सफल भएका छौँ। यसै गरी नेपालगन्जमा समस्या भनेको ई रिक्सा ठेलाहरूको व्यवस्थापन पनि क्रमिक रूपमा, यसमा अलि जनसहभागिता, अलि जनताले फोहोर मैला व्यवस्थापनमा हामीले पटक पटक अवेरनेसको कार्यक्रम, सचेतना कार्यक्रम गर्दा पनि अलिकति जनताहरूबाट उत्साहित नभएको देखिन्छ, विभिन्न कारणहरू होलान्।
हजुर।
हामीले पनि दण्ड मात्रै दिएर त्यसको कारवाही गर्नु हुँदैन कि अलिक जनचेतना मार्फत गर्नुपर्छ। केही सुधार चाहिँ भएको छ। र छाडा पशु चौपाया हामीले खुला सीमा नाका भएको कारण पटक पटक हामीले लगेर अहिले राप्ती सोनारी गाउँपालिकासँग सम्झौता गऱ्यौँ र 100वटा जति गाई अहिले राप्ती सोनारी गाउँपालिकाको गौशालामा व्यवस्थित गरिएको छ र थप अझै 400 गाई त्यहाँ व्यवस्थित गर्ने। ओपन यो खुला सीमा र यो गाई पाल्ने व्यक्तिहरूले अलिकति बाटोमा त्यो देखिएको छ, त्यो पनि एउटा चुनौतीको रूपमा यसलाई पनि क्रमिक सुधार छ।
चुनौती।
ई रिक्साको हकमा चाहिँ अलिकति हामीले व्यवस्थित गर्दै लैरहेका छौँ र फेरि अब पटक पटक हामीले भन्दा पनि अब राजनीतिक दलहरू, विभिन्न नागरिक समाजहरूले गरिबहरूलाई एकपल्टलाई चान्स दिनुपर्छ भन्ने हिसाबले हामीले त्यसलाई व्यवस्थित गर्नुहोस् भनेर भन्दैछौँ। केही थोरै चाहिँ सुधार भएको देखिन्छ। अब अलि अटेर गर्नुभयो भने कानुनी हिसाबले नै हामी दण्डनीय गर्ने हिसाबले यसलाई ई रिक्साको चुनौती छ, ट्राफिकहरूको पनि चुनौती भएको हुनाले र उज्यालो सहरको रूपमा अहिले हाइवेमा हेर्नुभयो भने हामीले लगभग उज्यालो सहरको रूपमा हामीले बनाएको छौँ।
उज्यालो सहर।
धार्मिक पर्यटन क्षेत्रहरूमा पनि छ, विशेष गरी शिक्षामा हेर्ने हो भने हामीले प्रारम्भिक रूपमा शैक्षिक अनुदानहरू जहाँ चाहिँ टिचरहरूलाई व्यवस्थापन गर्न सकिएको छैन उतातिर ध्यान दिएका छौँ भने टिनको छानामा चाहिँ कुनै बालबालिका नबस्नु परोस्, भरसक हामीले फल सिलिङहरू, खानेपानी, शौचालय यी न्यूनतम कुराहरू चाहिँ धेरै कुराहरू नरहेको पाइयो र कम्तीमा त्यहाँबाट चाहिँ अहिले हामीले हेर्नुभयो भने धेरै कम्तीमा खानेपानीको अवस्था, शौचालयको अवस्था र विद्यार्थीहरू टिन मुनि नभएर फल सिलिङहरू बनाउनु त्यसमा चाहिँ प्रारम्भिक रूपमा चाहिँ त्यहाँबाट चाहिँ सुरु गरेका छौँ। यो पनि मलाई लाग्छ यो वर्षभित्र त्यो लक्ष्य पुरा हुन्छ।
अहिले त्यसैसँग सम्भव भएको विषयमा क्रस क्वेसन गर्न चाहन्न, त्यो म पछि गर्छु। अहिले समसामयिक म तपाईँसँग क्वेसन मात्रै गर्न चाहन्छु। अर्को तपाईँले यो जस्तै अब म यदि मेन पोइन्टमा आउँदाखेरि हाम्रो अहिले नेपालगञ्जलाई पुरा लागु औषधको हब जस्तै बनाइएको अवस्था हो। त्यो घटना किन मैले भनिरहेको छु भन्दाखेरि पटक पटक हाम्रो यो बोर्डर एरिया हो, खुला खुला सिमाना हो, खुला ब्राउन सुगर लगायतका दैनिकी 2 मिली, 5 मिली, 5 केजी, 1 केजी, 2 केजी कतै उता एसएसबीले पक्राउ गरेको सुनाइमा आउँछ भने कहिले यताको भन्सार नाकाबाट सशस्त्रले पक्राउ गरेको सुनाउमा आउँछ। त यसको अवेरनेसको लागि यो क्षेत्रमा कमसेकम यो लागु औषध एउटा रोग हो, यो निवारणको लागि हामीले औषधि नै दिनुपर्छ भन्ने मान्यता त परापूर्वकालदेखि नै रहेछ। कोही बिमार छ भने उसलाई हामीले औषधि नै दिने हो। यदि तिनी लागु औषधको लतमा फसेछन् भने तिनलाई हामीले अवेरनेस दिने हो, तिनलाई हामीले सल्लाह दिने हो, तिनलाई हामीले परामर्श दिने हो, तिनलाई त्यसबाट निस्किन कसरी सकिन्छ भन्ने त्यो एउटा बाटो देखाउने हो। त्यससँग सम्बन्धित तपाईँको नगरपालिकाले कस्तो खाले गतिविधि गरिरहेको छ?
अहिले विश्वभरि नै तपाईँले जालो हेर्नुभयो भने सबैभन्दा ठुलो अपराध भनेको हात हतियारको अपराध, हात हतियार, त्यसपछि लागु औषध, त्यसपछि मानव बेचबिखन छ।
लागु औषध, हात लागु मानव
त्यसकारण यो नेपालगन्जको मात्रै समस्या होइन, विश्वभरि नै यो जसरी लागु पदार्थको दुर्व्यसनी बढ्ने र यसको कारोबारहरू बढिरहेको देख्नुहुन्छ। अझै यो खुला सीमा नाका भएको कारण हिजो चाहिँ बाँके जिल्लाभित्र मात्रै यो लागु पदार्थ सुनिन्थ्यो भने अहिले तपाईँले जुम्ला, डोल्पा, जुम्ला, हुम्ला यी सबै जिल्लाहरूमा पनि यहीँबाट तपाईँले भनेको जस्तो अरू ठाउँहरूको जस्तो मालसामान वस्तुहरूको वस्तु निर्यात हुन्छ भने त्यस्तै अहिले चाहिँ धेरै ठुलो जालो बढेको छ।
पहाडबाट पनि हो, डोल्पा आयात निर्यात भनौँ, लागु औषध पनि आयात निर्यात भइरहेको।
अब लागु औषधको हकमा के छ भने यसको सामाजिक परिवेश र आर्थिक अवस्था, शैक्षिक त यो एउटाको मात्र इन्डिकेटर होइन जस्तो मलाई लाग्छ। विभिन्न युवाहरूको बेरोजगारीको समस्या, फ्रस्ट्रेसनको कुरा, शिक्षाको अवस्था, आर्थिकसँग जोडिएको, बेरोजगारीसँग जोडिएको यी कुराहरूले गर्दा पनि मलाई लाग्छ हामीले लागु औषध छुटाउने महत्त्वपूर्ण एउटा मान्छेलाई राखेर कि त्यो काउन्सिलिङ मात्रै होइन कि उसको सबै कुराहरूलाई इन्डिकेटरले पार गर्न सक्यौँ भनेपछि मात्रै सुधार हुन्छ।
त्यही त हामीले जब रोगको जडामा हामीले उपचारको माध्यम अपनाउन सकेनौँ भने त्यो कदापि पनि त्यो निर्मूल हुन्छ भन्ने हामी कल्पना पनि नगरौँ।
त्यसकारण यो अत्यन्त गाह्रो विषय हो। यहाँले भनेको जस्तो कार्यक्रम चलाएर फोहोर सफा गरेको जस्तो लागु दुर्व्यसनी चाहिँ सफा गर्ने अवस्था होइन।
समाप्त हुने जस्तो अवस्था छैन।
रियलमा तपाईँलाई भन्नुपर्दा यसमा ठुलो काम गर्नुपर्छ। यसमा सङ्घीय सरकार, प्रदेश सरकार, हामी स्थानीय तहले चाहिँ नेपाल प्रहरीसँग समन्वय गरेर आर्थिक रूपले अथवा भौतिक रूपले हामीले जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर यो हरेक वर्ष निरन्तर रूपमा काम गरिरहेका छौँ। जिल्ला प्रहरी कार्यालयले एउटा स्टेक होल्डर पनि राज्यको गृह मन्त्रालय अन्तर्गत एउटा त्यसको युनिट पनि छ, त्योसँग सहकार्य गर्दै यद्यपि हाम्रो सीमित साधन, मैले भने नि यो अवेरनेसको कार्यक्रम मात्रै होइन कि सामान्य एउटा ब्यानरमा कार्यक्रम गरेर हुँदैन, यसको पछाडि धेरै कुराहरूको जडहरू छ। ती जडहरू भनेको परम्परागत रूपले यसलाई आजको भोलि समाप्त गर्न सकिन्न। राज्यको हाम्रो अवस्था, आर्थिक अवस्था, फ्रस्ट्रेसन, शिक्षाको अवस्था, घर पारिवारिक सामान्य सबै कुरालाई समेटेर राज्यले दिगो एउटा लक्ष्य लिनुपर्छ। गर्यो भने अनि बल्ल यसलाई सुरुवाती रूपमा केही देखिन सक्छ र यसको केही चाहिँ समय लाग्छ।
अब यसैसँग म फेरि तपाईँसँग जोड्न चाहन्छु, हाम्रो यो सिमानाका क्षेत्र हो र मलाई लागिरहेछ अधिकतर हाम्रो वार्डहरू पनि तपाईँको भारतसँग जोडिएको अवस्था हो र भारतसँग खुला सिमानाका भएको हुनाले यहाँका स्थानीयले पनि त्यसको फाइदा चाहिँ लिन्छन्, त्यो खाद्यान्नको रूपमा होस् या अझ अरू कुनै थप म त्यो अब पोइन्टलाई इङ्गित गर्न चाहन्न। त्यसले अझ तपाईँ यदि भारत र नेपाल बिचको सम्बन्ध भनौँ या हाम्रो यो रुपैडिया नाका र नेपालगञ्ज बिचको सम्बन्धलाई अझ तपाईँले सुमधुर बनाउनु पर्यो भने कस्तो पाइला चाल्नुहुन्छ?
होइन, हामी बिचमा अब विशेष गरी यो प्रशासनिक कुरासँग बढी जोडिएको हुन्छ। क्रस बोर्डर मिटिङहरू हामीसँग जोडिने भनेको एउटा सवाल ह्युमन ट्राफिकिङ, मानव बेचबिखन विरुद्धमा चाहिँ हाम्रो बढी केन्द्रित रहन्छौँ स्थानीय पालिकाको हैसियतले, स्थानीय सरकारको हैसियतले। त्यसकारण गृह प्रशासनसँग, उताको प्रशासनसँग सहकार्य सहयोग गरेर अहिले हेर्ने हो भने केही मात्रा घटेको यो बोर्डर क्लोजेस्ट, यो पहाडहरूको चाहिँ नियरेस्ट बोर्डर भएको हुनाले खुला सीमा, यहाँबाट मानव बेचबिखन विरुद्ध बढी गतिविधि हुने, अहिले पनि ललाइ फकाइ अथवा कुनै बहानामा चाहिँ लग्ने, बालबालिकाहरूलाई उ गर्ने, त्यस कुरामा चाहिँ हामी यहाँको गृह प्रशासन र उताको प्रशासनसँग पनि वर्षमा दुईपल्ट चाहिँ हाम्रो नियमित छलफल हुन्छ र विभिन्न स्टेक होल्डरहरू, सङ्घ संस्थाहरूसँग छलफल गरेर मलाई लाग्छ केही सुधार चाहिँ भएको चाहिँ छ।
विभिन्न
अब अन्य गतिविधिहरू चाहिँ प्रशासनिक अथवा राष्ट्रिय लेभलसँग नै ऊ हुने भएको हुनाले त्यो स्तरमा पनि उहाँहरूको छलफल अहिले आइसिपी बनिसकेपछि पनि मलाई लाग्छ त्यसले व्यवस्थित भएको छ। इन्टिग्रेटेड चेकपोस्ट जसले गर्दा चोरी पैठारी राजस्व चुहावट हुने हुन्थ्यो, त्यसले आइसिपीलाई यदि व्यवस्थित दुइटैतिरको भारतको अनुदानमा बनेको जुन आइसिपी छ त्यसले मलाई लाग्छ एउटा मोडल रूपमा काम गर्न सक्छ, नमुनाको रूपमा। यदि त्यसलाई व्यवस्थित गर्ने क्रममै छ, त्यसले पनि धेरै कुराहरू व्यवस्थित गर्छ। मानिसलाई आउने जानेदेखि लिएर हिजो मात्रै हामी भन्सारको कार्यालय प्रमुख लगायत प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा बैठकमा हामी स्थानीय पालिका विशेष गरी नारायणपुर गाउँपालिकाको अध्यक्षज्यू हामीलाई पनि आमन्त्रित गरिएको थियो, त्यहाँ बस्यौँ। यी सबै समसामयिक विषयहरूमा चाहिँ कसरी र चाँडै नै त्यो ढाडहरूको जताततै ढाडहरू राख्ने, 10 बजेपछि मानिसलाई आउन जान गाह्रो हुने, नेपालभित्रै भारतले 10 बजे छोड्दा यहाँ 10:15 बजे हुने, यी समसामयिक विषयमा चाँडै नै एक हप्ताभित्र यसको रिजल्ट आउने गरी चाहिँ हामी चाहिँ बसेर यी सरोकारवालाहरू बसेर एउटा निर्णय पनि गरेका छौँ र स्पोर्टमै गएर हिजो पानी परेको कारण यो 2-3 दिनभित्रै कसरी सहज गर्न सकिन्छ र विशेष गरी यो दसैँ र तिहारलाई पनि लक्षित गर्दै मानिसहरूलाई दुःख दिने कामहरू नहोस् भनेर त्यहाँ एक किसिमको हामी 3-4 दिनभित्रमा नै यसको बारेमा हामी छलफल गर्दैछौँ।
यसैसँग सम्बन्धित एउटा म अर्को पनि प्रश्न गर्न चाहन्छु। केही दिन 2-3 दिन अगाडि मात्रै दैनिक जागरणबाट सुरु भएको एउटा समाचार, र आजको मितिमा हामीले हेर्ने हो भने राष्ट्र लेभलको एबिपी लगायत एनआरडी, सुदर्शन, मैले त्यो च्यानलहरूकै न्युजकै विषयमा भनिरहेको छु, तिनले एउटा खबर प्रकाशन गरे। के प्रकाशन गरे भन्दाखेरि नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेको 130वटा मदरसा, म तपाईँलाई तोकेर भन्छु सङ्ख्या, 130वटा मदरसाभित्र 2500 बढी तिनले जो शब्द त्यो जुन लेखे नि जिहादीहरू तयार भइरहेछन् भने मलाई कता न कता मुटु मेरो दुखिरहेछ। कारण के छ थाहा छ? मेरो फुलटेक्राको पनि समेत त्यसमा नाम आएको छ, वार्ड नम्बर 6 भित्र रहेको फलानु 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 अब्दुल मन्सुरी लगायतको जियाउल हक कस कसको नाम पनि आयो। त त्यसबारेमा म अनभिज्ञ छु वा म अन्जान छु। सम्बन्धितले भन्छ होइन म त्यस्तो खाले गतिविधिमा संलग्न नै छैन, यदि म त्यस्तो छु भने मलाई गोली हानिदिनुहोस् भनेर पनि प्रतिक्रिया आइसकेको छ सम्बन्धित जसमाथि आरोप लगाइन्छ। खास यसको के हो त? तपाईँले यसलाई कुन तरिकाले हेर्नुभएछ? यसको मूल्याङ्कन कसरी गर्नुभएको छ?
नेपालगञ्ज उपमहानगरपालिकाले यसको नियमित रूपमा हामी अनुगमन गर्छौँ। अहिले खातामा नै पैसा जान्छ, उहाँहरूको आइएमएस त्यो रिपोर्टहरू हुन्छ, सबै हुन्छ। पुनः यो आइसकेपछि पुनः हामी अब अनुगमन गर्ने जिल्ला प्रशासन र हामी उपमेयर सबैको
कतै यस्तो त होइन सर कि उहाँहरूको दोहोरो दोहोरो चाहिँ ब्याङ्क खाताहरू रहेको होस् र आइएसआईले पठाएको खाताको पैसा एउटामा जाओस् र नगरपालिकाले पठाएको पैसा एउटा खातामा जाओस्?
त्यो विषयमा त गृह प्रशासनले नै गर्ला। हामीले हेर्ने भनेको मदरसाहरूको अनुगमन र नियमन हो, त्यसलाई हामीले गरिरहेका छौँ। र यो आइसकेपछि मैले शिक्षा शाखालाई निर्देशन दिएर हामीसँग गएका खाताहरू कसका गइरहेको छ, नेपाली नागरिक र गैर नागरिकहरूको खातामा गएको छ कि अथवा टिचरहरू कहाँको छन्, विद्यार्थीहरू कहाँको हुनुहुन्छ भनेर हामी अपडेट छौँ र यसलाई हामी पुनः अनुगमन गर्छौँ। मलाई लाग्दैन नेपालगञ्ज उपमहानगरपालिकाको त्यो डाटाभित्र मदरसाभित्र हामीसँग प्राप्त भएका डाटाहरूमा त्यस्तो देखिँदैन। अब तपाईँले भनेको जस्तो अब भारतले एउटा पुष्टि गरिसकेपछि गृह प्रशासनलाई अथवा स्थानीय सरकारलाई एउटा च्यालेन्जको रूपमा छ, यसलाई चाहिँ हामीले गम्भीर पनि हुनुपर्ने पनि आवश्यक पनि छ।
च्यालेन्जकै रूपमा छ, बिल्कुल अवश्य पनि। त्यसको सत्य तथ्य के हो त बाहिर त आउनुपर्छ।
अब बाहिर आउनु जरुरी छ र मलाई लाग्छ कतिपय कुराहरू गोप्य कुराहरू हुन्छ, कतिपय कुराहरू अब इन्टेलिजेन्ससँग अथवा सूचनाको आधारमा हुन्छ।
यो भारतीय इन्टेलिजेन्ट तपाईँको इन्टरपोलले त्यसलाई रिपोर्ट पठाएको अवस्था हो।
यसलाई चाहिँ के
एसपीको हवालाद्वारा, बहराइच एसपीद्वारा हवालाद्वारा गरिएको खबर हो र त्यो खबर चाहिँ उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगीको टेबलसम्म गइसकेछ र त्यो खबर दैनिक जागरणमा प्रकाशन भएपछि मलाई लागिरहेको छ हेलो सरकार अन्तर्गत हाम्रो नेपाल सरकारको प्रधानमन्त्री टेबलसम्म पनि त्यो पुगिसकेको अवस्था हो। यसबारेमा मैले हाम्रो प्रमुख सुरक्षा निकाय जो एसपी हुनुहुन्छ तुलबहादुर कार्की सर, मैले उहाँलाई पनि अनुरोध गरेको सर कि यो के हो वास्तविकता, उहाँले पनि भन्नुभयो कि यो अनुसन्धानको विषय हो, यसमा हामी अवश्य पनि निगरानी गर्छौँ।
निगरानी गर्नुहोला प्रशासन। मदरसाको हकमा चाहिँ अब कहीँ त्यस्तो भएको छ भने हामी त्यसको अनुगमन गर्छौँ, नियमन गर्छौँ। कहीँ केही भएको छ भने त्यसलाई कारबाही पनि हामी एकदमै त्यो यदि कहीँ
यो हाम्रो नेपालगञ्जको प्रतिष्ठाको पनि कुरा हो। जुन तरिकाले विभिन्न मिडियाहरूले अहिले नेपाललाई टार्गेट गरेर नेपाल अहिले बाकादा हब भएछ भनेर भनिरहेछन्, त्यो चाहे लागु औषधको हबको रूपमा यसलाई भन्छन्, कहीँ त्यो आतङ्कवादीको हबमा भन्छन्, कहीँ यो आइएसआईको हबमा भन्छन्, खासो किन भन्छन् त?
विभिन्न आफ्ना स्रोतहरू हुन्छन्, विभिन्न आफ्ना स्रोतहरूबाट आएको कुरा हो। कतिपय कुराहरू अब गृह प्रशासनसँग गोप्य आधारमा हामी भनेको स्थानीय जनताले सेवा प्रवाह गरेर अनुगमन नियमन गर्ने मात्रै हाम्रो पाटो हो। सुरक्षाको पाटोलाई लिएर यदि मदरसाहरूमा त्यस्तो छ भने हामी अनुगमन नियमन निरन्तर रूपमा छँदैछ। अझै बढी यो न्युज आइसक्यो तपाईँले भने जस्तो हामी सबैजना गम्भीर भएको छौँ र यो अत्यन्त नेपालीमाथि नेपालगञ्जवासीमाथि नै प्रश्न पनि उठेको छ र सबैजना साथीहरू यसमा सबै र सबै समुदायको साथीहरू यसमा चिन्तित हुनुहुन्छ।
प्रश्न उठेछ र यो सबैको दायित्व हो,
यसमा त्यस्तो गतिविधिको भइदिएको भए धेरै गतिविधिहरू देखिन्थ्यो भन्ने मलाई लाग्छ। नहुनुपर्ने र नहोस् भन्ने हामी शुभकामना गर्छौँ।
नहुनुपर्ने अवश्य पनि। अब म अलिकति अब यो प्रश्नलाई म मोडिफाई गर्छु, अर्कैतिर जान्छु। तपाईँले शैक्षिक गुणस्तरीयताको कुरा गर्नुभयो कि मैले अहिले नेपालगञ्जमा भवन त निर्माण गरेँ, टोयलेट र छाना हटाएँ, छाना मुक्त बनाएँ, शैक्षिक गुणस्तरीयतातिर तपाईँको कति ध्यान दिनुभयो र कुन कुन पाइला चाल्नु भएछ त आम पब्लिकले त्यो पनि जान्न चाहिरहेको
एकदमै शैक्षिक गुणस्तरीयतिर मैले तपाईँलाई भने हामीले सोचेको जस्तो कुराहरू गर्न सकेका छैनौँ। यद्यपि हामीसँग 2070 सालको दरबन्दीले अहिलेसम्म चलाउनु परिरहेको छ, राहत टिचरबाट चलाइराख्नु परेको छ। पर्याप्त दरबन्दी हामीसँग छैन, पर्याप्त भौतिक पूर्वाधारहरू छैन।
छैन।
त्यसकारण केही हाम्रा पनि कमी हजुर छ भने हामीले दिन नसकेका कुराहरूलाई या विद्यालयभित्र दरबन्दीका कुरादेखि यी सबै कुराहरू नदिन सकेपछि गुणस्तरको कुराहरू
म केही तपाईँका कुरोलाई मैले काटेँ, म क्षमा पनि चाहन्छु दर्शकसँग पनि। म यो कुरो अलिकति मिलेन, किन मिलेन भन्दाखेरि सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा प्रत्येक सुविधा नेपाल सरकारले दिइराखेको अवस्था हो।
यो सन्तोष हो।
तर त्यसैको ठाउँमा हामीले यदि प्राइभेट विद्यालयको कुरा गऱ्यौँ भने तुलनात्मक रूपमा भने त्यहाँ शिक्षकले पाउने स्यालेरी समेत यहाँबाट थोरै हुन्छ।
नै, त्यो शिक्षकको तलब त्यहाँ तपाईँले भने जस्तो थोरै हुन्छ, तर त्यहाँ इन्फ्रास्ट्रक्चर, त्यहाँ अनुशासन, अब सरकारी भन्ने बित्तिकै यहाँहरूलाई थाहा छ, हामी कहाँ इन्फ्रास्ट्रक्चरको चाहिँ थोरै कमी छ र होइन, पर्याप्त
त्यो सुधार गर्ने दायित्व त तपाईँलाई आम नगरवासीले दिइसकेछ नि त सर। तपाईँले कसरी हन्टर चलाउनुहुन्छ चलाउनुहोस् न।
रूपमा दरबन्दी आर्थिक स्रोतको कारण अब पर्याप्त रूपमा त्यसको टिचरको दरबन्दी हुन सकेको छैन। भौतिक पूर्वाधारको रूपमै जे हामीसँग थियो त्यस्ता भवनहरू
नगरभित्र 23वटा वार्डमध्ये कुनै एउटा वार्डको विद्यालयलाई त त्यो एउटा नमुना बनाउनुहोस् जहाँ 1500 1800 विद्यार्थीहरूले त्यो इङ्ग्लिस माध्यमबाट होस् या नेपाली माध्यमबाट होस्।
हामी होइन, तपाईँ सुधार छ। अहिले तपाईँ हेर्नुहुन्छ भने मङ्गल माविको स्कुलको सुधार भएको छ। अहिले हामीले धम्बोजीमा रहेको भोरे स्कुल निर्माण गर्दैछौँ। त्यसै गरी राजामा रहेको आदर्श माविको अवस्था हेर्नुहुन्छ भने त्यहाँतिर गर्दैछौँ। धेरै कुराहरू सुधार भएको छ, तर देखिने गरी अथवा त्यो सन्तोष हुने गरी चाहिँ छैन। यसमा पनि क्रमिक रूपले सुधार छ। यो पनि मैले तपाईँलाई भने जस्तो शिक्षाको सुधार एकैपल्ट देखिने भाषणमा गर्ने कुराहरू होइन, क्रमिक कुराहरू छन्।
क्रमशः
यसमा सङ्घीय र प्रदेशको पनि त्यत्तिकै सहयोग चाहिन्छ।
तपाईँले एउटा कुरा अर्को पनि दिनुभएछ कि गरिब कुनै पनि निमुखाले जेहेन्दार विद्यार्थीले शैक्षिक अवस्थाबाट वञ्चित हुन नपरोस् भनेर भन्नुभएको छ पटक पटक, त्यो हामीले पनि वाच गर्दै। तर तपाईँले एउटा कुरा भेरिफाई गरेर अझसम्म सार्वजनिक गर्न सक्नु भएको छैन, ती गरिब जेहेन्दार निमुखा आर्थिक कम भएका व्यक्तिहरूलाई नेपालगन्ज उपमहानगरपालिकाभित्र भएका जुन गैर सरकारी विद्यालयहरू छन्, प्राइभेट विद्यालयहरू छन्, त्यसमा पाउने पर्सेन्टेजबाट कतिले लाभ लिए त?
होइन, 100% अस्ति भर्खर आफूले अनुगमन गरेर विद्यालयले दिने कुरा उनीहरूको जेहेन्दार र सामुदायिक हिसाबले कम्युनिटी हिसाबले पाउनुपर्ने उहाँहरूले जुन इन्डिकेटरहरू छ त्यो अनुसार पाइराख्नु भएको छ र जहाँ पाउनु भएको छैन त्यसमा हामीले व्यक्तिगत रूपमा पनि अनुगमन गरेका छौँ। विद्यालयले पाउने 10% जुन छुट्याइएको छ नेपाल सरकारले त्यो उहाँहरूले पाइराख्नु भएको
यो मैले किन सोधिरहेको छु भने पटक पटक तपाईँ समक्ष पनि कतिपटक गुनासो पुगेको अवस्था हो। शिक्षक अभिभावकहरू आफै पुगे हुन्छन्, सर हाम्रो यो हेर्नुहोस् त, यो फलानु विद्यालयले यति फिस लिइहाल्यो, यति फिस मागिदियो, यति लाइब्रेरीको मागिदियो।
होइन। धेरै कुरा सुधार भएको छ पहिलाभन्दा, एकैपल्ट हुँदैन, धेरैपल्ट धेरै तपाईँले हेर्नु भने हामीले अनुगमन गऱ्यौँ, पत्रकार सम्मेलन गऱ्यौँ, त्यसपछि फिस लिने कुरालाई कडाइ पनि गरेका छौँ, एकरूपता ल्याउने कुरामा। अब एकैपल्ट अहिले स्कुललाई उ गर्दाखेरि विद्यालय जस्तो कुरा बन्दै गरेर अहिले हामीले कारवाही गर्न सक्ने स्थिति रहँदैन। त्यसकारण के हो भने कडाइको रूपमा चाहिँ कस्दै चाहिँ हामी चाहिँ गइरहेका छौँ।
गइराख्नु भएको छ। त्यसबाट लाभ आउने समयमा विद्यार्थीले पक्कै पाउँछन्, अभिभावकले पाउँछन् भन्ने आशा गरौँ।
नै एकदम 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 एकदम
अब हामी अर्को खाद्यान्नतिर जान्छौँ सर। अब दसैँ तिहार नजिकिसकेछ, तपाईँ त नगर प्रमुख पनि हुनुहुन्छ, नगर पिताको रूपमा पनि आफूलाई स्थापित गर्नुभएको छ, तपाईँहरूलाई माया पनि नगरवासीले धेरै असाध्यै गरेका छन्। तर तपाईँले खाद्यान्नसँग सम्बन्धी कम्प्रोमाइज किन पटक पटक गर्नुहुन्छ? त्यो ड्यु नभएका सामानहरू, सामानमा खुद्रा मूल्य एउटा हुन्छ, प्रिन्ट रेट एउटा हुन्छ, तर बजारमा बिक्री भइरहेको हुन्छ।
प्रत्येक अनुगमन भइरहेको छ। हिजो मात्रै हामीले विशेष गरी नगरपालिकाले पनि गर्छ भने हिजो प्रमुख जिल्ला अधिकारीसँग बारम्बार कुरा भएपछि प्रमुख जिल्ला अधिकारीले हिजो मात्रै सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा पठाएर हिजो हेर्नुहुन्छ वडा नम्बर 1 मा 2 मा। अब यो सबै ठाउँमा एकैपल्ट सकिँदैन, साङ्केतिक रूपले गर्नुपर्ने कुराहरू हामीले पटक मूल्य सूचीदेखि लिएर यी सबै जम्माखोरीदेखि लिएर डेट एक्सपायरको कुरा गर्नुभयो। अब नेपालमा बर्डर नजिक भएको र यता कता तपाईँले भने जस्तो त्यहाँ पनि सन्तोषजनक अवस्था छैन र खुल्ला चाहिँ बिक्री यहाँको मात्रै अवस्था नेपालभरि नै तपाईँ हेर्नुहुन्छ।
नेपालभरि।
त्यस कारण के छ, कडा कानुन नबनाउन्जेलसम्म हुँदैन। हामीले जरिवाना गर्ने हो, दण्ड गर्ने हो, फेरिदेखि त्यस्तै अवस्था छ। दसैँ तिहारको लक्षितलाई नजिक गर्दै कम्तीमा पनि धेरैभन्दा बढी यसमा जनताहरू नठगियो, नागरिकहरू ठगी नहुन्न भनेर अनुगमन चाहिँ सुरु भइसकेको अवस्था छ।
तपाईँको भित्रकै कर्मचारीहरूबाट कहिले कस्तो गुनासो आउँछ? हामीले सब्जीवाला ठेलावालालाई व्यवस्थित गर्ने हिसाबमा एउटा नियम लागू हुन्छ नगरपालिकाबाट, हामीले त्यसलाई पालना गर्छौँ, पालन गरेर लगेर हामीले चट्ट नगरपालिकाभित्र तिनलाई हुल दिन्छौँ, तिनको सामान खोसेर लैजान्छौँ। तर पछि त नगर प्रमुखजीले, उप प्रमुखजीले फोनको भरमा हामीलाई नै गाली खुवाएर त्यो सामान छोडिदिनुहुन्छ। खास यो के हो त? तपाईँले नियम लागू गर्न नसक्नु भएको हो कि तपाईँका आफ्ना मान्छे आउँछन् भनेर तपाईँको म तपाईँको आफ्नो मान्छे हो, हे त्रिपाठीलाई छोडिदिनुहोस् भनेर यस्तै पठाइदिनुहुन्छ?
होइन, एकपल्ट त्यस्तो कुरा कहिले पनि छैन। नगर प्रहरीलाई कडा निर्देशन छ, कोही कसैको मान्छे रहँदैन। भरसक दण्डन गर्ने भन्दा पनि सम्झाउनुहोस्, बुझाउनुहोस्, कारवाही गर्ने भन्दा पनि र उहाँहरूलाई एकत्रित रहेर एक ठाउँमा बेच्न लगाउनुहोस्। असहनीय भएपछि भन्दा भन्दै नगरेर मानेपछि उहाँहरू कारवाहीको दायरामा जानुहुन्छ।
मैले यो किन उठाएँ भन्दाखेरि अहिले तपाईँ सब्जी मण्डीको छेउछाउमा हेर्नुहोस्, तपाईँ बिपी चोकतिर हेर्नुहोस्, तपाईँ धम्बोजीको त्यो हिमालय ब्याङ्कको सामुन्ने हेर्नुहोस्, तपाईँ उता पुष्पलाल चोकतिर हेर्नुहोस्, यो अनियन्त्रित भएका विषयहरू हुन् जसले गर्दा भोलिको डेटमा घटना दुर्घटनाहरू त भएकै छन् र थप हुने सम्भावना अझ छ।
होइन, धेरै साइडमा बिपी चौक अगाडि धेरै हुन्थ्यो, तपाईँलाई थाहा छ, त्यो अहिले हामीले लगेर उतातिर राखेको छौँ। अहिले हामीले के छ, जहाँतिर भइरहेको छ त्यसलाई किनार साइडमा ट्राफिकलाई असर नहुने गरी, दुर्घटना नहुने गरी, किनभने हामीसँग ठुलो रूपमा त्यस्तो जग्गाको र ठाउँको उपलब्धता नभएको कारण हामीले व्यवस्थित गरेर जहाँ गरे पनि त्यसलाई ट्राफिकको अवरोध नहुने गरी अलिकति सुधार चाहिँ भएको छ। तपाईँले हेर्नुहुन्छ पहिला जताभावी थियो भने थोरै भए पनि सुधार भएको छ।
2 वर्षको कार्यकालमा तपाईँ नगर प्रमुख भएर कस्तो अनुभूति गर्नुभएको छ,
एकदमै यो स्थानीय तहमा धेरै
कतिको पीडा पाउनु भएको छ?
कुराहरूको अधिकार, धेरै कुराहरू गर्नुपर्नेछ। त्यसको बजेट, साधन स्रोत, जनशक्तिहरूको अभाव छ, जनचेतनाको अभाव छ। त्यसकारण यो एउटा मेयरको कार्यकालमा सबै काम सकिँदैन, एउटा रिले दौड जस्तै हो, एउटा मेयरले गर्दै जाने गरेका राम्रा कुराहरू एउटा मेयरले प्रयास सहरको लागि राम्रै नै सोच्छ, उसले गरेका कामहरू अर्को मेयर आएर पुरा गर्ने। तर जो जति दिन कुर्सीमा बस्छ उसले निरन्तर रूपमा चाहिँ सकारात्मक सोच राख्दै अगाडि बढ्यो भने सहर एक दिन राम्रो नै बन्छ र क्रमिक सुधार हुने कुरा हो। एकैपल्ट तपाईँले
मेयरमा पनि ख्याति प्राप्त भएका सबभन्दा नम्बर 1 त बालेनजी, त्यसपछि हर्कजी, त्यसपछि गोपीजी, प्रशान्तजीको नाम किन आउन त देशमा त्यस्तो? हामीले त त्यो चाहिरहेको छौँ नगर एउटा नगरवासी भएको हुँदा।
स्वाभाविकमा उहाँ दलभन्दा बाहिर रहेको हुनाले पनि पत्रकार साथीहरूले दलभन्दा बाहिर रहेको मानिसहरूलाई प्रचार गर्न र त्यो ठाउँ नै जानुभयो भने काठमाडौँमा केही सुधार भएको छ त्यसलाई म भन्दैन। बाहेक अरू ठाउँहरूले हेर्नुहुन्छ नेपालगञ्ज पनि अथवा अरू कुनै सहर आफ्नो चाहिँ सहर खराब देख्ने र अरू सहर चाहिँ जाँदै नगएर त्यो फेसबुकको भरमा हेर्नु हुँदैन। त्यहाँ आफै तपाईँ जानुहोस् के कति विकास भएको छ।
न उहाँहरूले गरेको विकासको कार्य मैले भनेको छु। यदि तपाईँ हर्कजीको कुरा गर्नुहुन्छ भने पानीसँग उहाँले कस्तो सङ्घर्ष गरेर आफ्नो जनतालाई खुवाउनु भएछ भने त्यो विगतका पाइप तानेर कहाँबाट पानी ल्याएर।
कहाँ पानी आएको छ? त्यही त पाइप तानेर, त्यही त त्यो त फेसबुकमा हेरेर हुँदैन क्या। अहिलेको पत्रकारहरूले भनेको फेसबुकबाट दुनियाँ चल्दैन। यथार्थ के हो, दिगोपन के छ, त्यसको रियालिटीमा जानुपर्छ। त्यो गरेका कुराहरू कति त्यसको दिगो लक्ष्य छन् कि छैनन्, कति सस्टेनेबल छ भन्ने कुरा हो। एक दिनको पानी राखेर त्यो टुङ्गेर त्यहाँ गएर त्यहीँ नै जब जानुहुन्छ अनि तपाईँलाई सबै कुरा थाहा। यद्यपि उहाँहरूले राम्रो काम गर्नुभएको छ, म यो भन्दैन, उहाँहरूले होइन गोपीजीले राम्रो काम गर्नुभएको छ म यो भन्दैन, तर सोचेको जस्तो प्रचार गरेको जस्तो दलभन्दा बाहिरको मान्छेहरूलाई चाहिँ अलि हाइलाइट गर्नुपर्छ, दलले यो गर्नुपर्छ, बाँकी केही पनि नभएको छैन धेरै।
अनि गोपीजीले हाइलाइट गरे, दलका व्यक्तिलाई हाइलाइट गरिएन, तपाईँलाई हाइलाइट गरेनन् कसैले?
होइन हाइलाइट त अब त्यो तपाईँले भनेको जस्तो ठिक छ, उहाँहरूले राम्रो गर्नुभएको छ, त्यसमा के छैन। धेरै राम्रो ललितपुरको चिरीबाबु महर्जनले गर्नुभएको छ, भक्तपुर तपाईँ जानुहोस् धेरै राम्रो गर्नुभएको छ है।
चिरीबाबु
कहीँ कहीँ सुधार नेपालगञ्जमा केही पनि नभएको होइन, सुधार क्रमिक रूपमा भएको छ होइन। र यसै गरी धेरै ठाउँहरू पनि भएको छ। अब त्यसलाई के हो भने दलभन्दा बाहिर रहेको नेताहरूलाई चाहिँ अहिले दलसँग जुन निराश छ,
नेपालगञ्ज उपमहानगरपालिकालाई आउने समयमा तपाईँ मेयर छँदा छँदै या भनौँ न नगर प्रमुख भएको बेलामा र नगर प्रमुखबाट बिदाई लिने बेलामा कस्तो कल्पना गर्नुभएको छ?
निराशा चाहिँ एकदमै म जति दिन रहन्छु इमान्दारितापूर्वक काम गर्ने, जुन हामीले शपथका साथ लिएका छौँ, सकेसम्म राम्रो गर्ने, नराम्रो काम गर्नु हुँदैन भन्ने हो।
कदापि नगर्नु।
चाहे सुशासनको कुरामा तपाईँले हेर्नुहोस्, चाहे अन्य कुराहरूमा, जति सकिन्छ राम्रो कुरा गर्ने हो। जति साधन स्रोत सीमित त्यसको अप्टिमम युज गरेर, अधिकतम प्रयोग गरेर नागरिकले पाउनुपर्छ भन्ने हो। र मेरो परीक्षा भनेको मेरो बेलामा मात्रै हुँदैन, म गइसकेपछि यो निरन्तर रहिराख्ने कुरा हो। त्यसकारण हामीसँग भएको साधन समेत अर्को प्रमुख पनि आउनुहुन्छ, उहाँले कसरी परिचालन गर्नुहुन्छ त्यसको परीक्षा त्यो बेलामा हुन्छ।
त्यो बेला
त्यसकारण म आत्तिएको पनि छैन, जनताको साथ छ। केही दुई तिनवटा प्रमुख समस्याहरू छन् जसलाई अहिले रुख बिरुवाहरू प्रवर्धन गर्नेको कुरा हामीले प्रवर्धन गर्नेतिर पनि हामी गइरहेका छौँ।
हामी कार्यक्रमको अन्त्यतिर आइरहेछौँ।
होइन, अहिले बाटोमा उज्यालोदेखि लिएर हाई रोडको तपाईँले के अरे त्यो बत्ती उज्यालोदेखि लिएर त्यहाँ फुलहरूको सङ्घार गर्ने वृक्षारोपणहरूको तपाईँले हेर्नुभयो भने
ती विषयहरू त छँदैछ भन्दछ, तर म यसमा एउटा थप यदि भनौँ कि होइन, प्रशान्तजीको कार्यकालमा एक्ज्याक्ट पोइन्ट टु पोइन्ट कमसेकम तपाईँले पनि टाउको उठाएर गर्वका साथमा भोलिको डेटमा मैले 5 वर्षमा मैले यो काम गरेँ है, आज धवलजी जानुभयो तर धवलजीले गरेको काम त छ नि, त्यो एडिबी मार्फत होस् या उहाँको लगानीमा व्यक्तिगत कसैले पनि आफ्नो पकेटबाट गर्दैन सर, तर यहाँ भएका साधन स्रोतलाई नै, यहाँ भएका आर्थिक स्रोतलाई नै प्रयोग गरेर गर्ने हो।
गर्दैन गर्दैन एकदमै एकदमै। मैले अघि नै भने नि, एउटा मेयरले गरेको काम उहाँहरूले जुन वाटर पार्क बनाउनु भयो, वाटर पार्क बनाएर मात्रै भएन, त्यहाँ अहिले व्यवस्थापन हुन सकेको छैन।
व्यवस्थापन राम्रोसँग अब भइरहेछ, अहिले भइरहेछ।
व्यवस्थापन तपाईँले हेर्नुभयो भने अहिले त्यहाँ हजारौँ दर्शकहरू आउने एउटा बाटो बनेको छ। यद्यपि त्यसलाई अझै अलिक के गर्नु, पर्यटकहरू कम्तीमा नेपालगञ्जमा चाहिँ वाटर पार्क हेर्न जानु, बनाएर मात्रै भएन, कहीँसम्म वाटर पार्क कोही हेर्न जान्थेन भने अब त्यहाँ अलिकति व्यवस्थित हामी गर्दैछौँ।
अझ अझ व्यवस्थित गर्नुपर्ने छ।
आज वाटर पार्क जानुपर्छ भन्ने मान्छेहरू तपाईँहरू माध्यमबाट हेर्नुहुन्छ भने वाटर पार्क जानेसम्म अहिले हामीले गरायौँ। वाटर पार्कसम्म जानुपर्छ भन्ने मान्छेको सोच छ र वाटर पार्कमा अहिले कम्तीमा बालबालिकाहरूले चाहिँ बोटिङ गर्ने एउटा रमाइलो पर्यटकको रूपमा चाहिँ पर्यटकीय हिसाबले अहिले हामी डेभलप गर्दैछौँ त्यसलाई। र मलाई लाग्छ कि त्यो सुधार पनि भएको छ धेरै कुरा। त्यसै गरी अहिले हामी बागेश्वरीको तपाईँले अतिक्रमण भएका टहराहरू थियो भने त्यो अहिले हामीले हटाएर त्यसलाई चिल्ड्रेन पार्कको रूपमा विकसित गर्दैछौँ।
हटाइदियो,
त्यसका रिजल्ट आउनु जुमे महादेवको तपाईँले हेर्नुहुन्छ भने अत्यन्त जीर्ण अवस्थामा रहेको त्यसलाई अहिले निर्माणाधीन अवस्थामा छ र चाँडै नै त्यसको पनि निर्माण सम्पन्न हुन्छ।
निर्माण क्रममै छ, निर्माण सम्पन्न। उता हनुमानजीको
विभिन्न ठाउँमा छुटेका पिचहरूको बाटोहरूको कुरा थियो। त्यस कारण अहिले हामीले विभिन्न यी कुराहरूमा चाहिँ सुरुवात गरेका छौँ र यसले रिजल्ट राम्रो दिन्छ भन्ने आशा छ।
अवश्य पनि। तर यति रिजल्ट राम्रो हुँदा हुँदै पनि गत वर्ष तपाईँको नगरपालिकाको त्यत्रो बजेट किन फ्रिज भएर गयो?
छैन, हामीले त 77% खर्च गऱ्यौँ, 80% खर्च गऱ्यौँ। अन्य नगरपालिकाको तपाईँ तुलनामा कुरा गर्नुहुन्छ भने हामीले धेरै खर्च गऱ्यौँ।
त्यो बाँकी बचेको 27%, 23%, 25% नगर प्रमुखको बजेट होइन र नगरपालिकाको बजेट होइन र त्यो खेर जानुपर्ने।
होइन, 27 त्यो यस्तो हुन्छ, कतिपय टेन्डरहरू भएको हुन्छ, टेन्डरहरू गर्दाखेरि चाहिँ उ भएको हुन्छ, कानुनी कुराले गर्दा त्योबाट आएको रकमहरूको खर्च नगर्न सकिने र समय नभएका कारण कतिपय राजस्वले दिएको टार्गेटहरू जुन केन्द्रले अनुदान दिने कुराहरू हुन्छ त्यो पनि बजेट कम आएको भन्ने देखिन्छ, त्यसकारण भएको।
ए
त्यसकारण नेपालको 75%लाई मलाई लाग्छ सन्तोषजनक मान्न सकिन्छ।
तपाईँलाई साधुवाद छ, तपाईँले नगरको विषयमा यति सुहाउँदा शब्द मिठा कुराहरू राख्नुभयो, विकाससँग सम्बन्धी होस्, चाहे शैक्षिक गतिविधिसँग सम्बन्धी होस्, चाहे आस्थाको सम्बन्धी होस्, चाहे अन्य कुनै आतङ्कवादी या भनौँ न गैर अवाञ्छनीय गतिविधिसँग सम्बन्धी होस्, ती विषयमा राख्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै साधुवाद छ। र तपाईँसँग केही जिज्ञासा भए अवश्य पनि अन्तिममा यदि केही राख्न चाहनुहुन्छ भने राख्न।
धन्यवाद छ, हामीलाई पनि आफ्नो कुरा राख्ने अवसर दिनुभयो र यहाँहरूले समग्र रूपमा थोरै भए पनि सबै कुराहरू यहाँले विषय मलाई लाग्छ प्रसङ्ग उठान गरिदिनु भयो र यहाँहरूले उठाएको प्रश्नलाई हामीले सकारात्मक लिन्छौँ। जनताको गुनासाहरूलाई निरन्तर रूपमा त्यसको सम्बोधन गर्ने कुरालाई हामी निरन्तर रूपमा छौँ। ऐतिहासिक सहर हो, यो सबैको इज्जत हो। यो नगर प्रमुखले मात्रै गरेर पनि मात्रै भन्दैन, यहाँहरूको पनि त्यत्तिकै सहभागिता चाहिन्छ र यहाँहरूको ले मत मात्रै होइन कि यहाँहरूले दिएको मतलाई कहिले पनि शिर झुक्न दिने छैन। जति सकिन्छ हामी राम्रो प्रयासमा छौँ। नेपाल।
धन्यवाद। उहाँ हुनुहुन्छ, प्रत्येक विषयवस्तु राख्नुभयो र अवश्य पनि हामीले यो आउने दिनमा भन्न चाहन्छौँ, हाम्रो नेपालगञ्ज राम्रो नेपालगञ्ज। हामीले त्यो हाम्रो नेपालगञ्ज राम्रो नेपालगञ्ज बनाउनलाई प्रत्येक नगरवासीले आफ्नो स्तरबाट पहल गर्नै पर्छ र आवश्यक भएको अवस्थामा खबरदारी गर्नै पर्छ। त्यसभन्दा बाहिर हामी तपाईँलाई एउटा कुरा अर्को पनि जानकारी गराउन चाहन्छौँ, यसको पुरा भिडियो हामीले युट्युब मार्फत हेर्न सक्छौँ र यसको केही भागहरू हामीले कट गरेर तपाईँलाई फेसबुक च्यानल हाम्रो जुन satyamkhabar.com को पेज छ, आधिकारिक पेज, त्यसबाट तपाईँलाई हामीले देखाउनेछौँ। केही सुझाव भए, केही प्रश्न भए, केही जिज्ञासा भए त्यसको तल हामीलाई मजाले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।